Hello everyone, welcome to my YouTube channel. आज म हजुरहरूलाई ब्रेड पकौडा पकाउन सिकाउँदैछु। ल त सुरु गरौँ है त। ब्रेड पकौडा पकाउन हामीलाई चाहिन्छ ब्रेड, बेसन। यति बेसन लिनुहोस्, लगभग यति ब्रेडलाई। त्यस पछाडि मैले दुईटा खुर्सानी काटेर राखेकी छु, हरियो खुर्सानी, धनियाँ काटेर राखेकी छु यति, दुईटा प्याज काटेर राखेकी छु यस्तो सानो सानो पारेर। त्यस पछाडि जिराको गुट्टी, त्यस पछाडि यो चामलको पिठो हो, चामलको पिठो बेसनभन्दा कम्ती राख्नुहोस्। त्यस पछाडि मैले 5वटा आलु मेस गरेर राखेकी छु। त्यस पछाडि मसलाहरू छ, यो सोडा भयो, अलिकति यति सोडा लिनुहोस्। त्यस पछाडि यो चाट मसला यति लिनुहोस्, चाट मसला। त्यस पछाडि यो बेसन, सरी हल्दी। त्यस पछाडि नुन लिएकी छु मैले, नुन स्वाद अनुसार लिनुहोला। त्यस पछाडि जिरा, भुटेर पिसेको जिरा यति लिएकी छु, एक चमच, ठुलो चमचको एक चमच। त्यसै गरी मैले खुर्सानीको धुलो यति लिएकी छु। हस् त अब सुरु गरौँ है त। सबैभन्दा पहिले एउटा भाँडो लिनुहोस्, त्यसमा बेसन लाउनुहोस्। त्यस पछाडि चामलको पिठो लाउनुहोस्। त्यस पछाडि अलिकति धनियाँ लाउनुहोस् थोरै, खुर्सानीको धुलो लाउनुहोस्। त्यस पछाडि नुन यही घोललाई मात्रै पुग्ने लाउनुहोस्, ठिक्क स्वाद अनुसार। त्यस पछाडि थोरै बेसार लाउनुहोस्। त्यस पछाडि यति सोडा लाउनुहोस्। त्यस पछाडि लाउनुहोस् यो जिराको ढुटो, कम्ती लाउनुहोला, यति लाउनुहोस्। अब यसलाई पानी हालेर यसको घोल बनाउनुहोस्। धेरै पातलो नबनाउनु होला घोल, मजाले मिक्स गर्नुहोस्। यो बेसनको डल्ला डल्ला नरहोस्, एकदम मजाले मिक्स होस्, यो मजाले घोलियोस्। ए हेर्नुहोस् त, मैले यतिको कन्सिस्टेन्सीमा घोल बनाएकी छु। हजुरहरू पनि यस्तै बनाउनु होला, धेरै पातलो नबनाउनुहोस् र धेरै बाक्लो पनि नहोस्। अब यो मेस गरेको आलुमा प्याज मिसाउनुहोस्। त्यस पछाडि धनियाँ राख्नुहोस्। त्यस पछाडि खुर्सानी राख्नुहोस्, जिराको ढुटो राख्नुहोस्, नुन स्वाद अनुसार राख्नुहोला। अघि घोलमा पनि हामीले नुन राखेको छौँ। अब यो चाट मसला यति राख्नुहोस्। त्यस पछाडि थोरै बेसार राख्नुहोस्। अब यसलाई मजाले मिक्स गर्नुहोस्, हातले मजाले मिक्स गर्नुहोस्। अब कराईमा तेल हालेर तताउनुहोस्, यसलाई मजाले तात्न दिनुहोस्। यहाँ हेर्नुहोस् त, मैले प्याजलाई यसरी काटेर राखेकी छु। यहाँ तेल छ, सनफ्लावर तेल लिनुहोला, तोरीको तेल युज नगर्नुहोला। अब तेलमा चोबेर यो बेलना चौकामा अलिकति तेल चोबेर यसरी घुमाउनुहोस् ताकि सबैतिर तेल लागोस्। यो केही पनि होइन, तेल लगाउने एउटा नयाँ आइडिया मात्र हो। अब ब्रेडलाई यसरी यहाँ राख्नुहोस् र यसरी काट्नुहोस्, दुई टुक्रा पार्नुहोस् यसरी। त्यसै गरी अर्को ब्रेड पनि काट्नुहोस्। यसरी नै ब्रेड काट्दै जानुहोस्, दुई टुक्रा पार्दै जानुहोस्। अब ब्रेडलाई यसरी हातमा राख्नुहोस्। त्यस पछाडि यो हामीले बनाएको छौँ नि आलुको, यो आलुलाई यसरी ब्रेडमा लाउनुहोस्।
यसरी लाउँदै जानुहोस्, मजाले लाउनुहोस्, यसरी हातले मिलाउनुहोस्, चारैतिर मजाले मिलोस्। त्यस पछाडि यसमा जिराको गुटी यसरी राख्नुहोस्। यो एकदमै हेर्दाखेरि पनि राम्रो देखिन्छ र स्वाद पनि एकदमै मिठो हुन्छ यसले। हेर्नुहोस् त, यस्तो बनिएको छ। यसरी नै सबै ब्रेड बनाउँदै जानुहोस्। हेर्नुहोस् त, मैले पकौडा रेडी पारिसकेकी छु। अब यसलाई तार्न बाँकी छ। यसलाई अघिको घोलमा यसरी चोब्नुहोस्, मजाले लागोस्, दुईपट्टि नै मजाले लागोस्। अब यसलाई तेलमा लाउनुहोस्। अब यसलाई तेलमा राख्नुहोस्। यसै गरी राख्दै जानुहोस्। धेरैवटा तिन पाँच छवटा नराख्नु होला, टाँसिन्छ। दुईटा दुईटा गर्दै यसरी तार्नुहोस्। हेर्नुहोस् त, यतिको पाएको छ। अब यसलाई अर्कोपट्टि फर्काइदिनुहोस्। यसरी फुलेर एकदमै ठुला भएका छन्। यसरी नै अर्कोपट्टि पनि मजाले पाक्न दिनुहोस्। हेर्नुहोस् त, दुईपट्टि नै मजाले पाकिसकेका छन्। अब म यसलाई झिक्दैछु। हेर्नुहोस् त, हाम्रो पकौडा रेडी भइसकेको छ। एकदमै क्रिस्पी एन्ड क्रन्ची भएको छ, एकदमै मिठो भएको छ। हजुरहरू पनि यो रेसिपी ट्राई गर्नुहोला अनि मेरो भिडियो कस्तो लाग्दैछ सजेसन पनि दिनुहोला। मेरो रेसिपीलाई सबै सामु पुर्याउनलाई मेरो भिडियोलाई सेयर गरिदिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, thanks for watching, bye.